हेमा भन्ने मान्छे मलाई पहिल्यैदेखि हैन नाटकी नै लाग्थ्यो के। मान्छे कस्तो छ भने उसको बेहोरा र हैन फेसबाट नै थाहा हुन्छ। हेमालाई चाहिँ हैन कसले अधिकार दियो त अर्काको घरमा घुस्नलाई? सिधै घुस्ने अधिकार चाहिँ कसले दियो त? कुन चाहिँ सामाजिक अभियान त जानु भएको छ यसरी न्याय दिनलाई? उहाँ न्याय दिने को हो? आफ्नो त घर बसाउन सक्नु भएको छैन भने अर्काको घर बनाउने चाहिँ उहाँले कसरी गर्नुहुन्छ हैन? बिहे भएपछि म आफ्नो अधिकार माग्न पर्दैन, त्यति बेला माग्न सकेन त्यो मालाले, अहिले कसरी एक्कासी आयो?
तपाईँको विचारधारा सुन्दा त मालाजीलाई नै झुटाउनुहुन्छ, मालाजीले यत्रो 18 वर्षसम्म आउनु भएन, अहिले के खाना आउनुभयो भन्ने जस्ता विचारधाराहरू बुझ्न सकिन्छ नि त।
बन्दुक ताकेर श्रीमान र बच्चालाई मारिदिन्छु भनेपछि उहाँ पछि पछि लाएर आउनु पऱ्यो। अब यति सती सावित्री नै हुनुहुन्थ्यो भने त मार्दैन त भनेर भन्नु पर्थ्यो नि त। जो हुनुहुन्छ नि पुण्य गौतमको साथमा हुने सबैजनाले नाटक बढी गर्नुहुन्छ क्या। हामी त सत्य तथ्य बोल्छौँ, फ्याक्ट कुरा बोल्छौँ होइन, तर उहाँहरू चाहिँ बनावटी एकदम चाहिने भन्दा बढी ओभर एक्टिङ गर्नुहुन्छ। जनताले पनि कतिचोटि पक्रिसक्नु भयो क्या।
दर्शकबिन, केही दिन अगाडि मात्रैको कुरा हो, एकजना माला शाह भन्ने आफ्नो श्रीमानले दुःख दिए, मलाई पूर्व जर्नेल हेम खत्रीले दुःख दिए, मलाई 18 वर्ष अगाडि श्रीमती बनाएर राखेर अहिले छाडेर गए, मलाई धेरै दुःख दिए, मेरा छोराछोरीलाई दुःख दिए भनेर मिडियामा आउनुभएको थियो। र केही दिन अगाडि मात्रै एकजना हेमा श्रेष्ठ भन्ने जो आफूलाई श्रीमान पीडित भनेर चिनाइरहनु भएको थियो, श्रीमानले मलाई दुःख दिए भनेर उहाँ पनि चिनिरहनु भएको थियो। उहाँले नै माला शाहलाई न्याय दिन्छु भनेर माला शाह सहितको दुई तिनजनाको महिलाको टोली हेम खत्री जो पूर्व जर्नेल हुनुहुन्छ उहाँको घरमा गयो र त्यहाँ केही भाडभैलो भयो, हडताल भयो भन्ने कुराहरू आइसकेपछि त्यहाँ प्रहरीको टोली खट्यो र प्रहरीको टोलीले खटिएका इन्सपेक्टर देवीप्रसाद पौडेलले हेमा श्रेष्ठ भनिनेलाई लाठीचार्ज गरे र हेमाका अनुसार 8 लाठी उनले हानेका छन् भनेपछि हामीले भिडियो फुटेज देखे अनुसार उनले 4 लाठी खाएको हामीले प्रष्ट भिडियोमा देख्न सक्छौँ। अब देवीप्रसाद पौडेलले गलत गरे कि गरेनन्, हेमा श्रेष्ठले कति गलत गरिन्, यही विषयमा बुझ्नका लागि यति बेला कलाकार तथा सञ्चारकर्मी सबिता भट्टराई हाम्रो साथमा हुनुहुन्छ। यति बेला सबिता भट्टराईले आफू महिला भएर महिलाले कतिको गलत गरिन् त, यदि गलत गरेकी हुन् भने चाहिँ कसरी सुसूचित गर्नुहुन्छ उहाँले, यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम सबिता म्याम, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
मैले विषय अलिकति भने, जो हेमा श्रेष्ठ भन्ने हुनुहुन्छ उहाँले लाठी खानुभयो र धेरै त्यो निलडाम देखाउनु भएको छ उहाँले मिडियामा, कसरी हेर्नु भएको छ यो घटना?
हजुर हजुर
हेमाजी मालाजीलाई न्याय दिन्छु भनेर उहाँ आफै पीडित हुँदाहुँदै न्याय दिन्छु भनेर त्यसरी हिँड्नुभयो, तपाईँ आफै महिला मान्छे, यो घटनाको बारेमा सरस्वती के के बुझ्नु भएको छ र हेमाले के गरिन्, कसरी हेर्नुहुन्छ यो कुरा?
हजुर। हेर्नुहोस् अब है, मलाई हेमा भन्ने मान्छे होइन, मैले त्यति युट्युबमा उसको हेरेको पनि छैन कि, एकदम नाटकी लाग्छ होइन, हेरेको छैन। अनि त्यही पनि म आज भर्खर प्रोग्रामबाट आइपुगेको होइन, हेर्न भ्याएको छैन, तर यहाँ भनेअनुसार मैले सुनेअनुसार चाहिँ होइन, अनि अलिकति झलक्क हेरेको थिएँ होइन। हेमा भन्ने मान्छे मलाई पहिल्यैदेखि होइन नाटकी नै लाग्थ्यो क्या। हामी त आफै स्वयं महिला होइन, ऊ भएर पनि हेमा भन्ने मान्छे मलाई पहिल्यैदेखि किन किन ठिक लाग्दैन थियो क्या।
नाटकी चाहिँ कहाँनिरबाट देख्नुभयो तपाईँ? उहाँ आफै श्रीमानले दुःख दियो भनेर श्रीमानका कुराहरू धेरै गर्नुभएको छ र आफ्नो श्रीमानले अरू केटी सुताउँदै हिँड्ने कुराहरू पनि धेरै गर्नुभएको छ उहाँले, त्यो कुराहरू नाटक होला?
हजुर
तपाईँले कसरी हेर्नुहुन्छ यो कुरा चाहिँ?
हेर्नुहोस् अब मान्छेको होइन, मान्छे कस्तो छ भने उसको बेहोरा र होइन फेसबाट नै थाहा हुन्छ क्या। त्यो मान्छे एकदमै नाटक गरिरहेको होइन। अझ उहाँ झन् पुण्य गौतमजी हुनुहुन्छ होइन, उहाँलाई त उहाँले गर्नुभएको नाटकहरू त धेरै थाहा भइसक्यो होइन। उहाँसँगै हिँड्ने भनेपछि उहाँ नि नाटकी, मलाई त अनि त्यही भएर हेर्न मन लाग्दैन क्या। हेमा भनेपछि, हेमा माला भनेपछि एकदम इरिटेट लाग्छ होइन। अनि अझ जहाँसम्म सवाल रह्यो हिजोको प्रसङ्ग होइन, जुन लाठी चार्जको होइन, अनि त्यो हेमालाई चाहिँ होइन कसले अधिकार दियो त अर्काको घरमा घुस्नलाई?
हजुर हजुर,
सिधै घुस्ने अधिकार चाहिँ कसले दियो त हेमालाई होइन? अनि र अर्काको घरमा त्यसरी डाइरेक्ट पस्न पाइँदैन नि त। उहाँ के हो र आखिर? उहाँ के हो? प्रशासन हो कि न्यायाधीश हो कि? हामी महिला वक्ता भएर त हामी होइन अर्का घरमा यसरी छिर्न पाइँदैन। कुन चाहिँ सामाजिक अभियान त जानु भएको छ यसरी न्याय दिनलाई? उहाँ न्याय दिने को हो आखिर? को हो भन्नुहोस् न पहिला।
प्रहरीले चाहिँ लाठीचार्ज गर्नुको कारण के देख्नुहुन्छ त? एउटा महिला मान्छे होइन, महिलालाई पक्राउ गर्नु पर्यो भने पनि महिला प्रहरी खटाउनुपर्छ कानुन बमोजिम, र त्यहाँ पुरुष प्रहरीले धेरै लाठीचार्ज गर्नुभएको छ, आफू सकेको बल राम्रैसँग लगाउनु भएको छ, त्यो भिडियो फुटेजमा मजाले देख्न सकिन्छ।
हजुर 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 हजुर।
उहाँले किन लगाउनु भयो होला त्यस्तो, के कुरा बुझ्नु भएको छ तपाईँले यो कुराबारे?
हेर्नुहोस् अब अर्काको घरमा जबरजस्ती छिर्नु होइन, उहाँ प्रहरीको पनि गल्ती छैन भनेको होइन। अब त्यसरी महिलालाई पिट्न नहुने होइन, तर केही भयो होला नि त त्यहाँभित्र, हामीलाई थाहा छैन नि त, बाहिरबाट थाहा छैन होइन भित्र के।
अब त्यहाँभित्र केही भयो, हडताल भयो भन्दैमा त्यसरी लाठीचार्ज लगाइदिने, प्रहरीले आम जनतालाई कुटिदिने त?
हजुर
अनि
होइन, आम जनतालाई कुट्ने भन्दा पनि हेमाजीले पनि त केही भन्नुभयो होला होइन, केही गर्नुभयो होला, त्यत्तिकै मान्छेले पिट्दैन क्या। अरू पनि त थिए नि त त्यहाँ, हेमालाई नै त्यसरी पिट्नुपर्ने कारण चाहिँ के त? केही भएको थियो होला होइन, तर उहाँ प्रहरीले पनि सही गर्नुभयो भन्नु खोजेको होइन होइन, तर केही भएको थियो होला नि त त्यहाँभित्र होइन। नभए त्यत्तिकै त त्यो प्रहरीले हात उ गर्न नपर्ने होइन, तर उहाँले गर्नुभयो त्यो चाहिँ गलत गर्नुभयो। तर हेमाजीलाई चाहिँ कसले अधिकार दियो त अर्काको घर घरमा छिर्ने होइन? उहाँले के सुल्टन आफ्नो त घर बसाउन सक्नु भएको छैन भने अर्काको घर बनाउने चाहिँ उहाँले कसरी गर्नुहुन्छ होइन? अब जसले त आफ्नो घर पहिला त आफ्नो घर बनाउनु पर्यो नि त, अर्काको घर बनाउनलाई त।
खास अब हेमाजी त्यहाँ जानुभयो, त्यो माहौल खडा भयो, हेमाजीले धेरै कुटाइ खानुभयो, त्यो निलाम धेरै देखिएको छ होइन?
हजुर हजुर
अब प्रहरीलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ होला त? कानुन बमोजिम केही कारवाही त होला, उहाँलाई निलम्बन होला या त बर्खास्त नै होला होइन?
हजुर
प्रहरीलाई खास त्यो गर्नु हुने त हुँदै होइन, गलत नै हो, तर कारवाही के प्रकारको हुनुपर्छ होला, कस्तो हुनुपर्छ होला, के लाग्छ तपाईँ आम नागरिक भएको नाताले?
हजुर हजुर। हेर्नुहोस्, अब आम नागरिक भएको नाताले होइन, प्रहरीलाई कारबाही हुनुभन्दा पहिला सुरुमा त्यहाँ के भएको थियो त्यो त थाहा पाउनु पर्यो नि त। हेमाजीले पनि त केही गर्नुभयो होला नि त। उहाँको बोली सुन्दा पनि लाग्छ क्या उहाँ कस्तो रुडली गफ गर्नुहुन्छ होइन, उहाँ एकदम रुड हुनुहुन्छ क्या, एकदम गर्नुभयो होला केही, त्यही भएर धक्कामुक्की गर्नुभयो होइन। त्यसको पहिला तथ्य आउनु पर्यो क्या। हेमाजीले पिटाइ खाएको मात्र देखेर प्रहरी गलत प्रहरी गलत भन्न पनि मिल्दैन क्या, प्रहरीले पनि गलत गर्नुभएको छ होइन। तर पनि हेमाजी मालाजी 100% सही भन्ने यहाँ ग्यारेन्टी चाहिँ के छ त?
खास अब साँच्चीकै भन्ने हो भनेपछि मान्छेलाई जसलाई पीडा पर्छ उसले अरूको पीडा पनि बुझ्छ भनिन्छ होइन?
हजुर हजुर
हेमाजी आफै श्रीमान पीडित हुनुहुन्थ्यो, श्रीमानले धेरै दुःख दियो भनेर मिडियामा रोइ कराई गर्नुभयो, धेरै आँसु पनि झार्नुभयो, त्यो बालबच्चाको बिजोग पनि धेरै देखिया छ।
हजुर हजुर हजुर।
र माला श्रेष्ठ पनि आफ्नो श्रीमानले दुःख दिनुभयो, मलाई चाहिँ 18 वर्ष अगाडि राख्नुभयो र अहिले चाहिँ आफ्नो श्रीमती होइन भनेर भन्नुभएको छ भन्ने कुराहरू गर्नुभयो। र हेमा श्रेष्ठले चाहिँ मालाजीलाई म पनि यस्तै पीडित हो, उहाँको पीडा चाहिँ मैले बुझिदिनुपर्छ भनेर त्यसरी अगाडि सरिक भएको हामीले त्यसरी बुझ्न सक्छौँ कि सक्दैनौँ एउटा महिला भएको नाताले तपाईँ झन् आफै?
हेर्नुहोस्, म महिला भएको नाताले त के भन्न चाहन्छु भने मालाजीको त 18 वर्ष अगाडि रहेछ नि त यो कहानी सुरु भएको, 18 वर्ष भइसकेको रहेछ होइन। 18 वर्ष पछाडि उहाँ एक्कासी कसरी आउनुभयो? 18 बिहे भएको त होइन, 1 महिना 2 महिनामै भन्छ नि त, त्यही पनि कर्नेल जस्तो मान्छेको घर हुँदैन भन्ने कसैलाई विश्वास लाग्छ होइन? अनि हेर घर हुँदैन भन्ने विश्वास लाग्दैन। अब बिहे भएपछि त बनाइदिनु पर्यो बिहे दर्ता, त्यो भनेर त महिलाहरू त कराउँछ नि त। बिहे भएपछि म आफ्नो अधिकार माग्नु पर्दैन, त्यति बेला माग्न सकेन त्यो मालाले। अहिले कसरी एक्कासी आयो होइन, कसरी आउनु सक्यो त होइन? मैले सुनेको जहाँसम्म सुनेको कर्नेलले होइन एकदम दादागिरी देखाउनुहुन्थ्यो, ए जर्नेल सरी, जर्नेल एकदम दादागिरी हुनुहुन्थ्यो यताउता होइन।
जर्नेल
तर त्यस्तो हुनुहुन्थ्यो भने त होइन मालाजी पनि त अहिलेसम्म जीवित नहुनुपर्ने होइन, त्यस्तै हुनुहुन्थ्यो भने त जीवित नहुनुपर्ने। अनि हेर अहिलेसम्म होइन उहाँ किन नआउनु भएको अधिकार माग्न? अहिले चाहिँ एक्कासी अनि उहाँलाई कसरी त शक्ति आयो त त्यो जर्नेलसँगलाई लड्नलाई?
यसको मतलब मालाजी सरासर झुट हुनुहुन्छ।
हेर्नुहोस्, अब सरासर अर्काको विषयमा सरासर भन्न मिल्दैन क्या, किनभने हामीले जुनसुकै कुरा गर्दा नि हामी न्यायाधीश होइन, न्यायालय होइन, एक पक्षी मात्र एउटा मान्छेको मात्र सुनेर होइन।
तर तपाईँको विचारधारा सुन्दा त मालाजीलाई नै झुट हुनुहुन्छ, मालाजीले यत्रो 18 वर्षसम्म आउनु भएन, अहिले के खाना आउनुभयो भन्ने जस्ता विचारधाराहरू बुझ्न सकिन्छ नि त।
हेर्नुहोस्, अब होइन त भन्नुहोस् न, अब हामी महिला भएपछि बिहे गरेर गएपछि हामीलाई अधिकार त चाहियो नि। बिहे गरेर जाने बित्तिकै त हामीलाई त्यो जुन चाहिँ श्रीमानको भएपछि त हामीलाई अधिकार बिहे दर्तादेखि लिएर सबै थोक त हामीलाई चाहियो नि। यत्रो 18 वर्षसम्म किन चुप लाएर बस्नुभयो त? एक्कासी अहिले उहाँलाई कसरी आयो तागत, कसरी आयो त्यो कानुनसम्म जाने होइन, कसरी तागत आयो? त्यति बेला नि त थियो होला नि त, कानुन थियो होला, युट्युब थिएन होइन, तर कानुन थियो होला, प्रशासन थियो होला होइन, उहाँ जानु पर्थ्यो नि त। उहाँले किन चुप लाएर बस्नुभयो यत्रो वर्षसम्म र अहिले चाहिँ किन यसरी मिडिया बाजी गर्नुहुन्छ के?
तर उहाँ केही समय अगाडि मात्रै म कानुनको ढोका ढकढकाएँ, कानुनले मलाई केही न्याय नदिएपछि मिडियामा आयो भन्ने कुराहरू हामीसँगै गर्नुभएको छ। यो कुराहरू तपाईँले बुझ्नु भएको छ कि छैन?
हजुर हेर्नुहोस्, अब कानुन सामु गएको भए होइन, उहाँ त्यही पनि त्यो जर्नेलले एकदम फोर्सफुल्ली गरेको भए, कहिले भन्नुहुन्छ माया गरेर, माया गरेको श्रीमान भन्नुहुन्छ होइन, त्यस्तो फोर्स गरेर ल्याएको रहेछ त कसरी माया लाग्छ त्यो मान्छेको, र श्रीमान कसरी भयो त्यो मान्छे के? उहाँ पहिले नै जानु पर्थ्यो कि अहिले त गर्नु सक्नु हुँदो रहेछ, दुनियाँथरी गर्नु सक्नु हुँदो रहेछ होइन, त्यति बेला किन नगर्नु भएको? उहाँले जानु पर्थ्यो त कानुनमा, त्यति बेलै जानु पर्थ्यो। अझ बन्दुक ताकेर श्रीमान र बच्चालाई मारिदिन्छु भनेपछि उहाँ पछि पछि लाएर आउनु पऱ्यो। अब यति सती सावित्री नै हुनुहुन्थ्यो भने त मार्दैन त भनेर भन्नु पर्थ्यो नि त। उहाँको पहिलाको श्रीमान र त्यो बच्चा चाहिँ कहाँ गयो त? त्यस्तो थियो भने त।
यसको मतलब अब जर्नेलले गल्ती त गरेका होलान्, तर पनि तपाईँको विचारधारा अनुसार जर्नेलले उनलाई राखे, तर त्यति राखेर पनि मालाजी नै गल्ती हुन्, जर्नेलले जे गरे पनि ठिक छ भन्ने यस्ता तरिकाहरू आयो नि त तपाईँको त।
हजुर गरेका छन्। हेर्नुहोस् होइन, हेर्नुहोस् अब महरा अहिले निस्किनु भयो नि त होइन, रोशनी काण्डमा त्यत्रो बवाल भयो होइन, महिलाले गर्दा त्यत्रो बवाल भयो नि त, पछि होइन भनेर निस्किनु भयो नि त। 20 वर्षसम्म त उहाँहरूको रिलेसन रहेछ नि त। उहाँ महिलाले पहिला सोध्नुपर्छ के रिलेसन राख्दा होइन, म यो त्यो होइन आफूलाई कसरी युज गरिरहेको छ त्यो महिलाले सोध्नुपर्छ के। इज्जत जोगाउने मेन पुरुषले भन्दा महिलाले हो क्या मेरो विचारमा चाहिँ।
ठिक छ, पक्कै पनि जो पीडक हुनुहुन्छ उहाँलाई कारवाही होस्, जो पीडित हुनुहुन्छ उहाँले न्याय पाउनुहोस्।
हजुर
ठिक छ, अन्तिममा छौँ। अन्तिममा हेमाजीलाई अनि हाम्रो इन्सपेक्टर देवीप्रसाद पौडेललाई अनि त्यसै गरी पूर्व जर्नेल हेम खत्रीलाई केही भन्न मन लाग्छ, केही सन्देश छाड्न मन लाग्छ?
हेर्नुहोस् अब देवी होइन जो इन्सपेक्टर हुनुहुन्छ उहाँले चाहिँ गलत गर्नुभयो होइन, महिलामाथि त्यसरी हात उठाउन नहुने। तर होइन हेमाजी चाहिँ आखिर होइन, मलाई हेमाजीलाई के भन्नु मन लाग्छ भने हेमाजी आखिर को हो त होइन? न सामाजिक अभियन्ता हो, उहाँ त पीडित हो नि त। पीडित भएर अहिले कसरी उहाँ चाहिँ एकदम अभियन्ता बनेर होइन अर्काको घर घरमा घुसेर उहाँले न्याय दिने, आफूलाई त न्याय पाउन सकेका छैन भने अरूलाई कसरी दिनुहुन्छ उहाँले न्याय होइन? हामी जतिसुकै बोलेर हामीले त होइन, हामी प्रशासनको अगाडि जेसुकै बोलौँ जसुकै बोलौँ, हामीले ललितपुर काण्डमा कति बोल्यौँ नि त, हामी बोल्दा त केही भएन भने उहाँ चाहिँ को हो त? उहाँले न्याय दिलाउने आखिर उहाँ चाहिँ को होइन? अनि हेर उहाँ पनि अलिकति हेर्दाखेरि नाटकी नै लाग्छ क्या मलाई, साँच्चै नै भन्दाखेरि हेमा चाहिँ एकदम नाटकी लाग्छ होइन। अनि हेर मालाजी पनि 18 वर्षसम्म चुप लाएर बस्ने होइन, 18 वर्षसम्म चाहिँ जे गर्दा नि भयो होइन, अहिले एक्कासी किन आउनुभयो त? उहाँलाई अधिकार चाहिएको थियो भने त बिहे गरेको भोलिपल्टै चाहिन्छ त, बिहे गरेकै दिनदेखि त उहाँको श्रीमती हुनुभयो त होइन, त्यो बेलामा माग्नु पर्थ्यो, त्यो बेलामा अधिकार माग्नु पर्थ्यो होइन, उहाँले किन नमाग्नु भएको? त्यही भन्न चाहन्छु।
खास अब म अन्तिममा एउटा प्रश्न जोड्न चाहन्छु तपाईँलाई, अन्तिममा भनिसकेको थिएँ, मलाई एउटा प्रश्न गर्न मन लागेको थियो होइन।
हजुर हजुर हजुर
वास्तवमै प्रहरी भनेको प्रहरी हाम्रो साथी, प्रहरी मेरो साथी भनेर एउटा स्लोगन पनि छ होइन।
हजुर हजुर।
तर अब यो घटनाहरू सरसर्ती हेर्ने, हेमाजीलाई त्यो कुटिएको दृश्य देख्ने हो भनेपछि प्रहरी मेरो साथी हो भन्ने त्यो स्लोगन नै हटाइदिए जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस् अब होइन प्रहरीहरू पनि सबैजना सही हुनुहुन्छ भन्न सकिँदैन कि, हामीले त कतिचोटि बोल्दै आएको छौँ हाम्रो प्रशासनै यस्तो छ भनेर होइन, प्रशासनलाई विश्वास गर्ने ऊ छैन भन्दैछौँ होइन। तर पनि यो केसमा चाहिँ होइन यो हेमाजी चाहिँ अनि किन जान्नु, अब जान्ने भएर अर्काको घर घरमा घुसेर होइन उहाँ न्याय दिनलाई किन छिर्नु भयो? अर्काको घरमा छिर्ने अधिकार चाहिँ उहाँलाई कसले दियो होइन? मैले भनेको छु त्यो प्रहरी सही भनेको छैन क्या, प्रहरीले नै गलत गर्नुभयो, महिलामाथि कुटपिट गर्न पाइँदैन, त्यही पनि महिला प्रहरीले नै उ गर्नुपर्छ होइन। समात्दा त महिला प्रहरीले चाहिन्छ भने उहाँले कुटपिट गर्नु गलत हो होइन। तर पनि हेमाजी पनि 100% सही भन्ने मलाई लाग्दैन क्या।
तर हेमाजीले चाहिँ त्यहाँ केही पनि गरेन, मैले त्यस्तो हडताल केही गरेको होइन, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ। भिडियोमा त्यो कुराहरू चाहिँ कैद पनि भएको छैन होइन।
अब मिडिया उहाँले नै लानु भएको होला, कैद भएन होला, तर उहाँको होइन बानी व्यवहार हेर्दाखेरि कति रुडली जस्तो देखिन्छ क्या, बाहिर हाउभाउ नै उहाँको एकदम रुडली छ क्या।
यसको मतलब उहाँ जति रोइकराई गर्नु भएको छ सबै नाटकै गर्नु भएको छ, उहाँ कलाकारै हो भन्न खोज्नु भएको?
हजुर हजुर, कलाकारिता नै गर्नुहुन्छ। हामी कलाकार भने हामीभन्दा बढी कलाकारिता उहाँहरूले गर्नुहुन्छ क्या। पुण्य गौतम होइन, जो हुनुहुन्छ नि पुण्य गौतमको साथमा हुने सबैजनाले नाटक बढी गर्नुहुन्छ क्या। हामी त सत्य तथ्य बोल्छौँ, फ्याक्ट कुरा बोल्छौँ होइन, तर उहाँहरू चाहिँ बनावटी एकदम चाहिने भन्दा बढी ओभर एक्टिङ गर्नुहुन्छ। जनताले पनि कतिचोटि पक्रिसक्नु भयो क्या उहाँहरू नाटक।
हस्, हुन्छ, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद।